नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फुलबारीमा स्वागत गर्दछु। हजुरहरू समक्ष आज चाहिँ मैले लिएर आएको छु मेरो मखमलीको प्लान्टहरू। मैले चाहिँ यो सबै प्लान्टहरू कटिङद्वारा तयार पारेको साथीहरू। हजुरहरूलाई मैले पहिला पनि कटिङ लगाएर देखाएको थिएँ। अनि कटिङद्वारा पनि हामीले एकदमै सजिलोसँग मखमलीको यसरी प्लान्टहरू तयार पार्न सक्छौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ। हामीलाई तिहारको बेलामा एकदमै धेरै मखमलीको फुलहरू चाहिन्छ अनि एकदमै राम्रोसँगले पनि फुलहरू फुल्ने रहेछ साथीहरू। यसरी हेर्नुहोस् त, यो सानो सानो पोली ब्यागमा मजाले एकदमै बुसी भएको छ मेरो प्लान्टहरू। हजुरहरू समक्ष मैले यो रिपोर्टिङ गरेर पनि देखाएको थिएँ। त्यही प्लान्टहरू चाहिँ आज यसरी एकदमै बुसी भइसकेको छ। अनि यसरी बुसी बनाउनको लागि हामीले के के कामहरू, के के टिप्सहरू फलो गर्नुपर्छ हजुरहरूलाई सबै जानकारी दिनेछु। अनि कत्रो कटिङ लगाउनु पर्ने र हामीले कसरी कटिङहरू केमा लगाउनु पर्ने हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। यस्तै राम्रो राम्रो भिडियोहरू लिएर म हजुरहरू समक्ष आउने गर्दछु। अनि हेर्नुहोस् त, यो सबै प्लान्टहरू चाहिँ मैले कटिङद्वारा नै तयार पारेको। यसरी मखमलीको पनि हामीले सानो सानो कटिङहरू लिएर चाहिँ नोड एरियालाई मजाले बालुवामा गाडिदिनुपर्छ साथीहरू। एकदमै राम्रोसँगले जरा आउँछ। अनि त्यसलाई चाहिँ हामीले यसरी सानो सानो पोली ब्यागमा पनि मजाले लगाउन सक्छौँ। अनि हामी कुरा गरौँ लोकेसनको। लोकेसन चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ हजुरहरूले यसलाई फुल सनलाइट मजाले लाइटले चाहिँ भेटोस्। सनलाइटले भन्दा पनि अहिले त मेरोतिर एकदमै सनलाइट त निस्केको पनि छैन, पानी यति बिना परिरहेको छ साथीहरू, दिनभरि रातभरि पानी परिरहेको छ। यसैले गर्दाखेरि एकदमै लाइटले चाहिँ उज्यालोले चाहिँ मजाले भेट्ने ठाउँमा छ, तर सिधा परेको पानीले चाहिँ भेट्दैन, तर छर्के पानीले चाहिँ पुरै भेट्छ। अनि मेरो प्लान्टहरू पनि सबै भिजिरहेको छ। हेर्नुहोस् त, यस्तो ठाउँमा चाहिँ मैले राखेको छु। हजुरहरूले पनि यसरी नै राख्नुहोस् होला। सिधै पानीले भेट्ने ठाउँमा राखेको राखेकै गऱ्यो भने चाहिँ यो प्लान्टहरूमा यदि पानीहरू जम्मा भयो भनेदेखि चाहिँ प्लान्टहरू पनि खराब हुँदै जान्छ, जराहरू कुहिन्छ अनि प्लान्टहरू नष्ट हुन्छ। यसैले गर्दाखेरि अहिलेको यति धेरै कन्टिन्यू परेको पानीमा चाहिँ डाइरेक्ट नराख्नुहोस्, अलिकति साइडमा राख्नुहोस्। यदि सेड बनाउने जग्गाहरू छ भनेदेखि सेड बनाएर सेड मुनि राख्दा पनि एकदमै राम्रो हुन्छ। अनि मैले हेर्नुहोस् त, यी यसरी कटिङहरू अझै तयार पार्दैछु, अरू पनि कटिङहरू तयार पार्दैछु। यसरी हामीले कटिङ चाहिँ दुई तिनवटा नोड एरिया भएको कटिङ लिएर एउटा नोड एरिया मात्रै हजुरहरूले बालुवा मुनि यसरी हालिदिनु भयो भने यति मजाले जरा आउँछ साथीहरू। हेर्नुहोस् त, यसमा पनि सबै जराहरू मजाले आइसकेको छ। किनभने मैले अहिले पटिङ सोइल बनाइसकेको छुइनँ, मिक्सर मजाले बनाएर चाहिँ भरेको छुइनँ नि त मैले पोली ब्यागहरूमा, त्यसैले गर्दाखेरि रिपोर्टिङ चाहिँ गरेको छुइनँ। अनि यसरी हेर्नुहोस् न, सानोमै कोपिला पनि लाग्दैछ। तर अब यो कोपिला त हामीलाई अहिले फुल फुलाएर जरुरत छैन। अहिले चाहिँ हामीले यसलाई बुसी बनाउनुको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यसको टुप्पा चोडाइदिनुपर्छ, पिन्चिङ गरिदिनुपर्छ साथीहरू। यसैले हजुरहरूले पनि यसरी बालुवामा एकदमै राम्रोसँगले लगाउन सक्नुहुन्छ अनि एकदमै राम्रोसँगले जरा पनि आउँछ। हजुरहरूले एउटा मात्रै नोड एरिया भनेको चाहिँ साथीहरू दुईवटा पत्ताहरू जहाँबाट निस्केको हुन्छ नि, त्यो दुईवटा पत्ताहरूलाई चाहिँ काटिदिनुहोस् अनि त्यो भागलाई चाहिँ बालुवा मुनि मजाले गाडिदिनुहोस्। त्यसो गर्नाले चाहिँ यस्तो मजाले जरा आउँछ। त्यो दुईवटा पत्ताहरू निस्केको जग्गाबाटै मजाले जराहरू आउँछ अनि यसरी हाम्रो प्लान्ट पनि एकदमै हेल्दी भएर मजाले ग्रोथ हुँदै जान्छ। एउटा नि खेर हुँदैन मखमलीको कटिङहरू चाहिँ साथीहरू। हेर्नुहोस् त, अनि सबै चाहिँ मैले अहिले यसको अब यो हाइट बढ्छ नि त नत्र चाहिँ, यसैले गर्दाखेरि म यसको टुप्पा चाहिँ चोडाइदिन्छु। हामीले सुरुको माथिको टुप्पा दुईवटा पत्ता निकालिदिउँ भने त्यसबाट चाहिँ दुईवटा ब्रान्च निस्किन्छ अनि हाम्रो प्लान्ट पनि अलिकति होचो पनि हुन्छ, साथै बुसी पनि हुन्छ। यसैले हजुरहरूले पनि यदि धेरै फुल फुलाउनु छ, सानो सानो भाँडामा सानो सानो गमलामा धेरै फुल फुलाउनु छ भने चाहिँ यसरी अहिले फुल्दै गरेको फुलहरू पनि नराखेर चाहिँ त्यसलाई काटिदिनुहोस् अनि पिन्चिङ गरिदिनुहोस्। यसरी पिन्चिङ गरिदिनु भयो भने चाहिँ यसबाट मजाले दुई तिनवटा हाँगाहरू आउँछ, दुईवटा त अवश्य आउँछै आउँछ। अनि यसरी मैले चाहिँ यो सारेको पनि छुइनँ, यो चाहिँ मेरो बालुवामै छ अनि बालुवामा पनि मैले पिन्चिङ गरिदिँदैछु हेर्नुहोस् त। अनि यसलाई चाहिँ म पटिङ सोइल मजाले बनाएर चाहिँ रिपोर्टिङ गरिदिनेछु साथीहरू।
अनि मैले यो कटिङहरू चाहिँ कुन चाहिँ प्लान्टबाट लिएको म हजुरहरूलाई यसको मदर प्लान्ट देखाउनेछु साथीहरू। मदर प्लान्ट मेरो एउटै मात्र थियो, मैले बिउ राखेको थिएँ, तर त्यसबाट मैले छर्दाखेरि चाहिँ दुईवटा सानो सानो मात्रै प्लान्ट उम्रिएको थियो। अनि त्यसै दुईवटा प्लान्टलाई चाहिँ मैले यो गमलामा लगाइदिएको थिएँ। अनि त्यसमा पनि एउटा त त्यस्तो राम्रो भएन, अनि यो अर्को एउटा झ्याङ चाहिँ एकदमै मजाले बढेर आएको थियो। त्यसैको चाहिँ मैले यो सबै कटिङहरू लगाएको। हेर्नुहोस् त, अहिले यो मेरो एउटा मदर प्लान्ट हो। यसैबाट चाहिँ मैले कति धेरै प्लान्टहरू तयार पारेको छु। अनि यो चाहिँ मेरो यो एउटा गमलामा लगाएको छु, हेर्नुहोस्। अनि यसबाट अझै पनि कटिङहरू मैले निकाल्न सक्छु। अझै पनि यो दुई सानो सानो कटिङहरू जति पनि छ, यो कटिङहरू सबै चाहिँ मैले बालुवामा लगाइदिएँ भने एकदमै मजाले फेरि सर्नेछ साथीहरू। त्यस्तो ठुलो पनि पर्दैन, यत्रो हेर्नुहोस् त, यी यत्रो कटिङ चाहिँ हजुरहरूले काटेर मुनिको दुईवटा पत्ता भएको भागलाई चाहिँ हजुरहरूले त्यो पत्ता हटाएर त्यो भागलाई चाहिँ बालुवामा गाडिदिनु भयो भने एकदमै राम्रोसँगले सर्छ। अनि यसरी एकदमै धेरै हामीले प्लान्टहरू पनि तयार पार्न सक्छौँ। हेर्नुहोस् त, मैले चाहिँ यो प्लान्टहरू मैले यसरी पोली ब्यागमा लगाएको छु। अनि यो पोली ब्यागमा मैले कस्तो चाहिँ पटिङ सोइलमा लगाएको छु हजुरहरूलाई म कुरा गर्नेछु। यसको पटिङ सोइल अब हामी कुरा गरौँ। यसको पटिङ सोइल बनाउँदाखेरि चाहिँ हजुरहरूले बालुवा लिनुहोस् अनि गार्डन सोइल लिनुहोस्, जुन चाहिँ हाम्रो बगैँचाको माटो हुन्छ, हाम्रो फुलबारीको माटो। हजुरहरूले पहिला चलाएकै माटो चलाउँदा पनि हुन्छ साथीहरू, केही फरक पर्दैन। पहिला चलाएकै माटोमा हजुरहरूले अलिकति अझै बालुवा मिसाइदिनुहोस् अनि त्यसमा फङ्गिसाइड मिसाउनुहोस्। अनि यसमा एकदमै जरुरी चाहिँ गोबरको मल, मैले चाहिँ गोबरको मल प्रयोग गरेको छु, गाईको मल भनौँ, गोबर मल, गाईको मल चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। त्यो लगाइदिनु भयो। अनि त्यो मिक्सचरमा चाहिँ मजाले बनाएर यत्रो सानो सानो हेर्नुहोस्, मेरो यो पोली ब्याग 6 इन्चको पनि छैन, यो 4 इन्चको पोली ब्याग होला। यत्रैमा पनि मैले लगाइदिएको छु। यसलाई सायद म अर्को भाँडामा रिपोर्टिङ पनि गर्दिनँ, किनभने हामीले ठुलो भाँडा ठुलो यसको लागि पटहरू दियौँ भने चाहिँ यसको हाइट पनि धेरै बढ्दै जान्छ नि त। अनि मलाई चाहिँ ठुलो ठुलो बनाउनु चाहिँ छैन, हाइटमा बनाउनु छैन, यसलाई मैले बुसी बनाउनु छ। अनि सानो सानो होचो हाइटमै फुलहरू फुलाउनु छ। त्यसैले गर्दाखेरि मैले 4 इन्चको यो गमलाभन्दा पनि पोली ब्यागमा लगाएको छु। अनि हेर्नुहोस्, यो सबै चाहिँ मेरो गाईको गोबर हो, गाईको मल हो। अनि यस्तो पटिङ सोइलमा चाहिँ मैले लगाएको छु। अब हेर्दै जान्छु, म यसलाई रिपोर्टिङ गरेँ भने पनि अहिले होइन, एकदमै पछि रिपोर्ट गरिदिन्छु, नत्र भने म यही पोली ब्यागमा म राख्नेछु साथीहरू। यसरी हजुरहरूले पनि एकदमै सजिलोसँग एकदमै धेरै प्लान्टहरू तयार पार्न सक्नुहुन्छ एउटै प्लान्टबाट पनि हजुरहरूले यो मखमलीको। अनि हामीलाई दसैँ तिहारको बेलामा, दसैँमा भन्दा पनि तिहारको बेलामा त एकदमै धेरै जरुरत पनि पर्छ अनि एकदमै महँगोमा पनि पाउने गर्दछौँ त्यति बेला हामीले यो मखमलीको फुलहरू। यसैले हजुरहरूले अहिलेदेखि यसको कटिङहरू लगाउनुहोस्, कतैबाट पाउनुभयो भने सानो सानो कटिङहरू ल्याएर लगाउनुहोस् अनि यसरी प्लान्टहरू धेरै तयार पार्नुहोस् साथीहरू। अनि फुलबारीमा एकदमै राम्रोसँगले ढकमक्क गरेर फुलहरू फुलाउनुहोस्। यस्तो मजाले फुलहरू फुल्छ यो सानो सानो पोली ब्यागमा पनि मखमलीको। अनि यति धेरै लामोसम्म रहन्छ, फेरि त्यो फुलहरू पनि यति लास्टिङ हुन्छ, सुकेर पनि त्यो फुलहरू चाहिँ बोटबाट हटिँदैन साथीहरू। त्यस्तो लामोसँग चाहिँ मखमलीको फुलहरू अडिन्छ हाम्रो फुलबारीमा, बोटमा, अनि फुलबारीलाई एकदमै सुन्दर बनाएर राख्छ। यसरी हेर्नुहोस् त, मैले चाहिँ यसरी राखिदिएको छु। अनि यो मेरो सानो सानो पोली ब्यागमा भएको प्लान्टहरूलाई मैले यसरी नै राखिदिएको छु। अनि जुन चाहिँ मेरो बालुवामा लगाएको कटिङहरू छ त्यसलाई पनि मैले अब रिपोर्टिङ गर्नुपर्ने, पानी यति धेरै परेर परेर चाहिँ मैले पटिङ सोइल पनि राम्रोसँगले बनाउनु पाइरहेको छुइनँ र मैले अहिले रिपोर्टिङ पनि गरिरहेको छुइनँ साथीहरू। अब अलिकति घाम लाग्यो भने या अलिकति पानीहरू रह्यो भनेदेखि चाहिँ म त्यसलाई पनि रिपोर्टिङ गरिदिनेछु अनि हजुरहरू समक्ष पछि फेरि अपडेट दिनेछु। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै फ्रीमा धेरैवटा प्लान्टहरू आफ्नो फुलबारीमा तयार पार्नुहोस् अनि यसरी नै धेरै प्लान्टहरू बनाएर धेरै फुलहरू रोप्नुहोस्। अनि आउँदो दिनमा पनि यस्तै केयर टिप्सहरू लिएर अवश्य हजुरहरू समक्ष आउनेछु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला अनि यसरी नै गार्डनिङ गर्नुहोस् होला। Happy gardening.